सरकारले लामो समयसम्म खरिद प्रक्रिया अघि नबढाउँदा सरकारी स्वास्थ्य संस्थामा अत्यावश्यक खोप, औषधि र स्वास्थ्य सामग्रीको चरम अभाव देखिएको छ। औषधि नभएकै कारण सर्पले टोकेका बिरामीको ज्यान समेत जोखिममा परेको छ। गर्भवती, सुत्केरी तथा किशोरीका लागि रक्त अल्पता कम गर्न दिइने अत्यावश्यक आइरन चक्की समेत महिनौदेखि सरकारी स्वास्थ्य संस्थाहरूमा उपलब्ध छैनन्। सरकारले खरिद प्रक्रिया अघि बढाउन नसक्दा पाउनै छाडेको र सर्पदंश विरुद्धको औषधि यसअघि महिनौसम्म देशव्यापी रूपमै अभाव रहेको रेबिज विरुद्धको खोप गत साताको अन्त्यतिर मात्रै आपूर्ति भएको जनाइएको छ। बागमती प्रदेशका अधिकांश सरकारी स्वास्थ्य संस्थामा सर्पदंशका औषधि र आइरन चक्की नभएको महिनौ बितिसकेको छ। केन्द्र सरकारले आपूर्ति गर्न नसकेपछि अन्य प्रदेश सरकार र स्थानीय तहले आफै खरिद गरेर आइरन चक्की बाँडे पनि पर्याप्त रूपमा उपलब्ध गराउन नसकिएको छ। सर्पदंशको औषधिको अभाव भने सबै प्रदेशमा यथावत छ। जापानी इन्सेफ्लाइटिसको संक्रमण बढ्दैछ। जापानी इन्सेफ्लाइटिसबाट एक महिना अवधिमा 9 जनाको ज्यान गइसकेको छ भने अन्य 37 जना संक्रमित छन्। कीटजन्य रोगमध्ये जापानी इन्सेफ्लाइटिसले सबैभन्दा बढी मृत्यु गराउँछ भने यसले दीर्घकालीन स्वास्थ्यमा समेत असर गर्ने गर्दछ। सबै नागरिकलाई एक डोज मात्र दिए पनि खोप लगाउन सकिए मृत्यु तथा संक्रमणबाट रोक्न सकिने विज्ञहरू बताउँछन्। तर सबै नागरिकलाई लगाउन सरकारसँग खोप छैन, न त सबै नागरिकलाई खोप लगाउने बजेट नै छुट्याएको छ। गत साता भक्तपुर अस्पताल र नुवाकोटको त्रिशुली अस्पतालका अधिकारीहरूले आइरन चक्कीको माग गर्दै हेटौँडा स्थित प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रमा सम्पर्क गरेका थिए। प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकी सहित अन्य सरकारी स्वास्थ्य संस्थामा पनि आइरन चक्कीको अभाव छ। तर व्यवस्थापन केन्द्रमा महिनौदेखि आइरन चक्की छैन। महिनौदेखि आइरन चक्की नहुँदा गर्भवती, सुत्केरी तथा किशोरीमा रक्त अल्पताको जोखिम बढेको छ। आइरन चक्की अभावमा मानिसको ज्यान तत्कालै त जाँदैन, तर यो औषधि निजी स्वास्थ्य संस्थाबाट किन्न पाइन्छ। तर सर्पदंशको औषधि तत्काल नपाए भने विषालु सर्पले डसेका बिरामीको भने मृत्यु हुन सक्छ। सर्पदंशको उपचारमा चाहिने एन्टिभेनम औषधि पसलमा किन्न पाइँदैन। धेरैजसो बिरामीले यो आफै किनेर पनि लान सक्दैनन्। देशभरका अधिकांश सर्पदंश उपचार केन्द्रका साथै सर्पदंशको उपचार हुने अस्पतालमा एन्टिभेनमको अभाव छ। यो वर्ष 1 वैशाखदेखि हालसम्म सर्पदंशबाट कम्तीमा 60 जनाको मृत्यु भइसकेको छ भने 866 जना अस्पताल भर्ना भएका छन्। कोशी, लुम्बिनी, बागमती, कर्णाली प्रदेशका अस्पताल तथा सर्पदंश उपचार केन्द्रमा पनि सर्पदंश विरुद्धको औषधि सकिएको या केही भायल मात्र बाँकी रहेको सम्बन्धित स्वास्थ्य संस्थाले जनाएका छन्। जनस्वास्थ्य विज्ञहरू पटक पटक देखिने औषधि तथा स्वास्थ्य सामग्री अभावले नेपालको स्वास्थ्य प्रणालीमै रहेको गम्भीर समस्यालाई उजागर गरेको जिकिर गर्छन्। स्वास्थ्य मन्त्रालयको नेतृत्वले समस्या लुकाइरहे पनि त्यसको ठूलो मूल्य देश र जनताले चुकाउनु पर्ने उनीहरूको तर्क छ। उनीहरूका अनुसार अत्यावश्यक स्वास्थ्य सामग्रीको लामो समयसम्म अभाव हुँदा दीर्घकालीन असर पर्न सक्छ। रेबिज विरुद्धको खोप गत साता मात्र आपूर्ति हुँदा वितरण बाँकी रहेको छ। उदाहरणका लागि आइरन चक्कीको अभावले नेपालमा लामो समयदेखि कायम रक्त अल्पताको समस्या समाधान गर्ने प्रयासलाई कमजोर बनाउन सक्छ। किशोरी, गर्भवती तथा सुत्केरीमा रक्त अल्पता घटाउने उद्देश्यले सरकारले निशुल्क आइरन चक्की वितरण गर्ने कार्यक्रम सञ्चालन गरेको थियो। जनसांख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 का अनुसार 15देखि 49 वर्ष उमेर समूहका करिब 34% महिला रक्त अल्पताबाट प्रभावित रहेका छन्। पहाडी क्षेत्रमा 20% र हिमाली क्षेत्रमा 23% रहेको रक्त अल्पताको दर तराईमा 45% छ। मधेसमा सबैभन्दा धेरै 52% महिलामा यो समस्या देखिएको छ। नेपालमा सन् 1990को दशकमा 4 मध्ये करिब 3 गर्भवती रक्त अल्पताबाट प्रभावित थिए। स्वास्थ्य मन्त्रालयका अधिकारीले केन्द्रमा समयमै आइरन तथा फोलिक एसिड खरिद गर्न नसकेपछि प्रदेश र स्थानीय सरकारलाई आफै खरिद गर्न निर्देशन दिएको बताएका छन्। जनस्वास्थ्य विज्ञका अनुसार आपूर्ति व्यवस्थापनको जिम्मेवारी तल्लो तहका सरकारलाई सार्दैमा न त स्वास्थ्य समस्या समाधान हुन्छ, न आपूर्ति प्रणालीमा देखिएको समस्या नै सम्बोधन हुन्छ। तसर्थ संसद र विभिन्न संघ संस्था जस्तै नेपाल औषधि उत्पादक संघले पनि आपूर्ति सहज बनाउन र खरिद प्रक्रिया पारदर्शी तथा छिटो गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।